दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीले चाहिँ यो के के केलाउँदै हुनुहुन्छ। उता भिनाजु पिठो मुछ्न लाग्नु भएको जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अनि दिदीलाई काठमाडौँमा नै गर्मी लागेको छ र यहाँ पङ्खा लगाइरहनु भएको छ उहाँले। र के मुछ्नु भएको रहेछ हामी बुझ्छौँ, उहाँसँग प्रतिक्रिया लिन्छौँ कि यो के सागपात हरियो यो घाँस जस्तो गर्नुभएको छ, के रहेछ यो घाँस जस्तो कति राम्रो घाँस रहेछ, हेर्दाखेरि सुगन्ध पनि मिठो आइरहेछ।
लु भयो, म इन्टरभ्यू दिने आउँदैन, लु भयो, तिनीहरू बसिनु।
के हो पनि यो के हो दिदी, यो अलिकति जानकारी गराइदिनु न दर्शक महानुभावहरूलाई, यो के हो घाँस जस्तो छ?
घाँस हो त यो, घाँस हो त पुदिनो प्रभु, पुदिनो।
पुदिना हो। पुदिना चाहिँ यो के को लागि काम लाग्छ दिदी?
हजुर, यो सबै थोकको लागि, पेटको लागि विशेष, पेटको लागि शीतल गर्छ खाँदाखेरि।
पेटको लागि राम्रो हो? हजुर। त्यत्तिकै खाने हो यसलाई कि कसरी खाने?
अनि बास्ना पनि यो अचार बनाएर खाए पनि भयो, चियामा हालेर पानीमा हालेर खाए पनि भयो, चिया हालेर बनाएर खाए पनि भयो, जे आफ्नो खुसी।
यो सरबत चाहिँ साह्रै मिठो मिठो हुन्छ
ए
सरबतमा बनाएर खाए पनि भयो,
यता भिनाजुले सरबत भन्दै हुनुहुन्छ होइन। भनेपछि भिनाजु के सरबत चाहिँ मिठो हुन्छ यसको?
त्यसको त साह्रै मिठो हुन्छ सरबत।
सरबत कस्तो, यसमा चिनी पनि हाल्ने कि नुन हालेर बनाउने कसरी?
चिनी हालेर त्यो उसमा चाहिँ स्वाद अनुसारको कसैले त्यो मोहीमा,
आफ्नो स्वाद अनुसार।
ए
कसैले पानीमा पनि हाल्छन् हौ, मजाले यस्तो मिठो बनाउँछ।
पानी पनि स्वाद आउँछ क्या,
अनि यसको
पानीमा कागती चट्ट निचोरेर कागती
टेस्टी हुन्छ।
हजुर
पदिनो हालेर चट्ट चिनी हालेर बनाएको सरबत यति मिठो हुँदैन।
हजुर, यसो अचार पनि हुन्छ होइन भिनाजु? अचार पनि
अचार त स्पेसल
अचार त फर्स्ट क्लास।
भिनाजुलाई मनपर्छ अचार?
यो हाम्रा त मुठामा पाहाडमा त कति हुन्थ्यो।
स्पेसल।
ए यहाँ त किन्नुपर्छ नि।
यहाँ पनि छ, यहाँ पनि, यहाँ देखाइदिनु न हौ कति
यहाँ पनि माथि रोपेका छ हामीले,
ए पुग्ने छ?
पुग्छ हामीलाई यसो अचार खानलाई।
ए छरछिमेकीलाई बाँड्नुहुन्छ कहिले काहीँ कि?
छरछिमेकी अब मन उनीहरू पनि ल्याउँछन्, किनेर ल्याउँछन्, त्यहाँ उनीहरूले रोपेका छ, उनीहरूले पनि मजाले सरबत खान्छन्।
ए ए ए अनि यो के मुछ्नु भिनाजु यो
यो पिठो मुसेको
पिठो? आज हजुरको पालो हो रोटी बनाउने?
यहाँ मुस्न यहाँ पालो हुँदैन, जसले भ्यायो त्यसले गर्ने हो।
पालो हुँदैन हौ मेरो,
ए पालो सिस्टम होइन, कतिपय घरहरूमा पालो सिस्टम राखेको हुन्छ नि त, बिहान एकजनाले बनाउने बेलुका एकजनाले बनाउने भनेर।
पालो हुँदैन। होइन होइन, हेल्प गर्दा श्रीमतीज्यूलाई भन्ने थियो न,
श्रीमतीज्यूलाई अलिक गाह्रो पर्छ भनेर यसो सहयोग गरेको।
ए त्यस्तो दबाब त होइन।
छैन, केही दबाब छैन,
ए स्व इच्छाले गर्नुभयो भनौँ न।
इच्छाले गरिदिनु पर्यो। एक्लै कति गर्छन् बिचरा, कति पकाउँछन् खुवाउँछन्। अब श्रीमतीले अब दुःख छ
कति दुःख छ होइन।
अनि भिनाजु जस्तै छ नि यहाँ हाम्रो पहिलेको परम्परा चाहिँ यो भान्साको काम चाहिँ नारीहरूले मात्रै गर्ने हो होइन, पुरुषले चाहिँ त्यहाँ लाग्नु हुँदैन भन्ने चाहिँ प्रथा थियो नि त होइन।
बिचरालाई।
नारी भनेको चाहिँ भान्साको लागि जन्मेको भन्ने थियो। के लाग्छ यहाँलाई भनिदिनु त अलिकति, अहिलेको जेनेरेसनलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
कुन टेलिभिजनमा आउने हो त सोधे हौ यसले फेरि।
अहिले बराबरै छ नारी पुरुष।
म
अहिले पुरुष अलिक बढी गर्छन् हौ भान्सामा,
गर्दैन गर्दैन।
पुरुषले अहिले बढी गर्छ नारीभन्दा?
सघाउँछन् क्या, पहिला दुःख पाए भनेर अहिलेकाले अलिअलि सघाउँछन्।
अँ ए
अब भान्साको चाहिँ अलि अब त्यति मेलो आउँदैन पुरुषहरूलाई कि, तर गर्छन्,
ए तर अलिक बढी चाहिँ उनले भान्सामा सघाउँछन् पुरुषहरूले।
सघाउँछन्। अब अहिले काम हुँदैन त, खेतीपाती हुँदैन यहाँ, भान्सा नसघाए के गर्नु फेरि, एक्लै गरेर भएन यहाँ,
ए ए भनेपछि हजुरको मान्यता चाहिँ यहाँ सघाउनु पर्छ भाँडामा, पुरुषले पनि भाँडा माझ्दा केही फरक पर्दैन,
सघाउनु पर्छ। केही
लुगा धुँदा केही फरक पर्दैन,
केही पनि धोएन, धोकै छ, लाएकै छ।
धुनु पनि भएको छ हजुरले। ल ठिक छ।
धुनु हुँदैन भन्छन् कि भन्न चाहिँ अब श्रीमतीज्यूहरूले होइन हुन्छ हो, हामी उही बराबर हो भन्छ, हामी त धुन्छौँ।
भनेपछि अब हजुरले घरमा लुगा पनि धुनुहुन्छ,
ए मजाले आफ्ना आफ्ना धुने हो, नभए
त्यस्तो हजुरलाई अप्ठ्यारो लाज लाग्दैन?
कोदेखि लाग्छ आफ्ना कपडा धुनलाई, आफ्ना कपडा धुनलाई लाजै हुँदैन।
ल ल ठिक छ। यो नयाँ कुरा चाहिँ नयाँ जेनेरेसनको लागि यहाँ आयो र पक्कै पनि सबै बराबर हो भनिन्छ। र यतातिर दिदीले यहाँनिर यो के कर्कल हो कि के हो यो दिदी?
लु भयो, मलाई त्यो हाँस उठ्छ कि लाजमा हुन्छ हौ, के भएको
होइन के लाज मान्नु दिदी, अब यथार्थ कुरा बोलेको होइन न, त्यस्तो नराम्रो कुरा बोलेको छैन, यथार्थ कुरा बोलेको हो, असत्य झुटो बोलेको छैन।
छैन त्यो त।
यो के कर्कला हो दिदी?
हजुर,
अनि यो के को लागि ल्याउनु हजुरले?
यो सब्जीको लागि त्यस पछाडि मसौरा बनाउनको लागि यसलाई जस्तो प्रयोग गर्छु भने नि हुन्छ।
मसौरा पनि हो? हजुर। ए भनेपछि यसले फाइदा छ शरीरमा, के फाइदा हुन्छ यसको?
यसले रक्त अल्पता छ भने पनि काम गर्यो।
हजुर,
अनि आइरन भन्छ होइन त्यसलाई,
आइरन। हजुर
आइरन बढी हुन्छ हौ त्यसमा,
आइरनयुक्त खानेकुरा खाँदा पनि मिठो लाग्छ, मलाई चाहिँ मनपर्छ है फेरि।
हजुर। अनि प्रायः कस्तो मान्छेले खानु हुँदैन यो चाहिँ? कोही रोग लागेका त्यस्ता केही छ भने
त्यस्तो छैन रोग लाग्ने भनेर खाना नहुने भन्ने हुँदैन यसलाई।
जसले पनि खाए पनि हुन्छ यो। अनि यो जस्तै कोक्याउँछ भन्छन् नि, यो यसको कारण चाहिँ ए कागती हालिदिने,
कागती मिसाएको क्या,
त्यसलाई।
कागती हाल्यो भने चाहिँ कोक्याउँछ ग्यारेन्टी हो?
कोक्याउँदैन।
कोक्याउँदैन?
कागतीले चाहिँ कोक्याउने हल्ला छ, कुनै कुनै कोक्याउँछ, कुनै कुनै कोक्याउँदैन।
होइन, नहाल्दाखेरि चाहिँ के हुन्छ?
सबै कोक्याउँछ भन्ने छैन।
ए, कुन सबै चाहिँ कोक्याउँदैन,
यसमा पनि दुध माने अनि पिँडालु, अर्को के भन्छ हौ,
तर कोक्याउने चाहिँ भयो छ हुनसक्छ भनेर कागती चाहिँ हाल्नु पऱ्यो।
कोक्यायो भने कागती निचोरेर खाने, स्वादको लागि पनि मिठो हुन्छ।
पछि पछि निचर्ने होइन, बनाउँदा बनाउँदा हाल्ने त होइन नि।
होइन, पाकिसकेपछि खाने बेलामा।
ए, पछि नै। ए, भनेपछि आज के कर्कलो बनाउँदै हुनुहुन्छ
आज कर्कलै बनाउनु मिठो लाग्छ भने बनाउनु, लाग्दैन भने
रोटीसँग?
एउटा कोक्याएर ससुराली जाँदाखेरि केही
12 हातको पिँडालु भन्थ्यो होइन।
हजुरलाई कोक्याएको हो र ससुराली जाँदा?
ससुराली जाँदाखेरि एउटा ज्वाइँले के गरेछ अरे भने नि,
ससुरालीमा दिएकै छैन, के कोक्याउनु।
अँ,
सानो अब भनिदिउँ नि त कथा।
भन्दैन भन्दैन, अहिले कतिलाई थाहा छैन नि त्यो कुराहरू।
एउटा छोरो एउटी अब सिधा सिधै छोरो थियो अरे होइन, अनि केही जान्दैन थियो अरे।
हजुर। ए हजुर।
अनि अब ससुराली जाने, अब चाहिँ आमाले पहिला अलि सानै बिहे गर्थ्यो नि त, अनि गएछ।
हजुर हजुर।
अब चाहिँ अब जाँदा बाटा नानी भोक लाग्छ, यसो के के जाति किनेर खानु है भनेर भनिछ अरे आमाले।
हजुर। आमाले चाहिँ छोरालाई भन्नुभयो।
छोराले बाटामा भोक लाग्छ, लामो हुन्छ नि त पहिलाको ससुराली अलिक टाढा टाढा,
हजुर। हजुर।
अनि के के जाति किनेर खानु भनेर दिन्छ आमाले बाटामा खानलाई।
हजुर।
अनि केही केही किनेर खानु भनेर दिएको। अब गयो, अब भोक लाग्यो बाटा होइन, अब पसलमा सोधो के के जाति छैन भन, के दिउँ भन, बिस्कुट सिस्कुट के होइन, के के जाति दिनु न भन्नु छ अरे।
हजुर। हजुर। हजुर।
के के जाति
के के जाति दिनु हुन्छ भएन। अब पल्लो दोकानमा गयो, यसो के के जाति दिनु न, के दिनु तपाईँले, के दिनु, बिस्कुट
अँ। अँ।
होइन, के के जाति,
के दालमुट सालमुट दिउँ भने होइन, के के जाति दिनु न, भोक लाग्यो भन्नु। त्यहाँ पनि दियो, यो त फटाएको छ, लु जा त छैन यो के के जाति भने। अलिक पर एउटा पिँडालु बोकेर आउँदो रहेछ अरे एउटी बुढीले चाहिँ एक भारी।
हजुर।
अनि आमा के ल्याएको, के हो आमा भनेछ अरे, यो के के जाति ल्याएको नानी, खै दिनु नि त कसलाई यहाँ भोक लाग्यो।
के के जाति, के के जाति, के के जाति खाएको त होइन,
अनिखेर त्यति के के जाति खाएको भनेको अब त्यो खाएछ है, त्यसको त मुखसुख कोक्याएर त्यो उ गर्न सक्नु भएन छ।
हजुर।
अनि ससुरालीमा पनि जाँदाखेरि त्यही के के जाति पकाएको,
होइन नि, के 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 जाति खाने पनि के भनेर त हौ,
के के जाति ए ल त्यहाँदेखि उता चाहिँ तिमी भन है,
के हो म बिर्सेँ मैले।
अँ, अनि
मैले पनि भन्दा त्यो के के जाति खाने भनेको वा त्यो के के खाने खाउँ न ज्वाइँ भन्छन् अरे, त्यहाँबाट ज्वाइँ त
अनि केही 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 पो त अनि केही केही खाएको अन्त त भागे अरे ज्वाइँ त।
भागेछ अरे ज्वाइँ त त्यहाँबाट।
अब के के अन्त त त्यो अहिलेको कोक्याएको बिरालो दिनुहुने भयो।
अब अहिले
अँ।
अब के के जाति खाएर आएको बाटो अब कोक्या त्यहाँबाट भागेर गएछ अरे। त्यस्तो यो पिँडालुले कोक्याउँछ भनेको चाहिँ यो के के जाति
ए, भनेपछि यो चाहिँ पहिलेको घटना।
पहिला पहिला उखान अब कथा
उखान भनौँ न,
भनेपछि ज्वाइँलाई धेरै दिनसम्म राख्नु छैन, भगाउनु छ भने यो बनाउँदा भयो।
त्यो त के के अहिलेकालाई त यो दियो भने त मजाले खान्छ नि त्यसैले।
अहिलेका ज्वाइँलाई त होइन, अहिलेका ज्वाइँलाई त काइदा हुन्छ।
अहिलेका ज्वाइँलाई पिँडालु सिँडालु
अहिलेका ज्वाइँले सबै बुझेका छन् कि बिचरा। पहिलाका ज्वाइँ सोझा हुन्थे, सिधा हुन्थे, अनि घरमा काम गर्दा गर्दै वाक्क भएर ससुराली गएका हुन्थे होइन।
के के जाति भनेको थाहा नपऱ्यो।
हजुर।
अनि ससुरालीमा जाँदा पनि त्यस्ता कोक्याउने कुरा दिएपछि घरमा पनि त्यही कोक्याउने खाने, बाटामा हिँड्दा पनि त्यो कोक्याउने खाने, अनि त्यो त ससुराली गयो भने केही केही त त्यही कोक्याउने दिने भनेपछि त पीडित भएन नि त ती पुरुष।
खाने, अँ। हजुर। हजुर। पीडित भयो, हो।
अब अहिलेकालाई त केही केही भन्दैनन् नि त, अहिले त नाम परिवर्तन कर्कलो भइरहेछ, गाभा भन्छन्, हरेक छ नि त अहिले, नामै फरक छ।
हो। कर्कलो गाभा भन्छन्। हजुर।
पहिलाका ज्वाइँ त तोरी फुलेको गाउँ ज्वाइँ मेरो नाउँ हुन्थ्यो,
पहिलाका ज्वाइँ अलि अब बिचरा पीडितै हुन्थे, अब काम गर्दा गर्दा दुःख थियो। अब अहिलेका ज्वाइँहरूलाई त्यस्तो दुःख पनि छैन।
पहिलाका ज्वाइँ चाहिँ के कारणले पीडित हुन्थे विशेष गरेर?
अब
जान्दैन थियो नि हौ बिचरा।
हरेक कुराको सुविधा थिएन नि त पहिला, अहिले हरेक कुराको सुविधा छ नि त मान्छेलाई।
ससुराली जाँदा मात्रै मिठो मिठो पाउँथे,
ए।
पहिला अभाव धेर थियो।
अनि जस्तै भिनाजु, हजुरलाई एउटा कुरा कस्तो लाग्छ, ससुराली गएर धेरै बस्नु हुँदैन भन्छन्, यो भनाइ आउँछ, यो सत्य हो भिनाजु?
एकदम सत्य हो त्यो चाहिँ,
ससुरालीमा मान मनिदो हुँदैन भनेर बस्न त किन हुँदैन थियो होला र,
होइन।
ए, मतलब धेरै दिन बस्यो भने चाहिँ मान्नु हुँदैन।
मान मनिदो अलिक कम हुन्छ।
ए, त्यही भएर।
आजका अब आज
अब जस्तो अब आज ज्वाइँ आउनुभयो होइन, अब एक दिन त यस्तो स्पेसल हुन्छ नि त खानेकुरा, अब भोलि चाहिँ पनि हुन्छ।
हजुर। ओहो।
हो।
अनि पर्सिदेखि त अलिकति केही कम, एउटा बटुको कम घट्न थाल्छ नि त।
हजुर हजुर।
अनि अर्को दिन अर्को बटुको घट्न थाल्छ, गर्दा गर्दा कम कम हुँदैछ। अनि अब सुरुमा जे कुराको पनि सुरुको दिन कति महत्त्व हुन्छ, अनि भोलिपल्टदेखि अलिकति कम कम हुँदै जान्छ।
हो।
त्यो बानी पनि परेर होला, हो त्यस्तो हुन्छ नि त। जे कुराको पनि त्यही हो, ज्वाइँको मात्रै होइन, हरेक कुराको त्यस्तो हुन्छ।
ज्वाइँको
अनि भिना
चाहिँ धेरै खाना खोज्थ्यो अरे कि।
ज्वाइँ भने त एउटा
ज्वाइँको चाहिँ के रहेछ भने धेरै सम्मानित व्यक्ति धेरै पनि दिँदैन थियो अरे कि।
सम्मानित व्यक्ति पनि हो नि, धेरै दिन बस्नु पनि हुँदैन।
एउटा ज्वाइँको कथा चाहिँ म यहाँ भनिदिइहाल्नु।
ए भनिदिनु न भन्दा के हो त्यो?
ज्वाइँको निकै लामो लामो कथा छ।
ए ज्वाइँको हुन्छ।
हजुर।
ज्वाइँको कथा चाहिँ अब ज्वाइँ ससुराले
ए त्यो गाडा र गधा
हजुरको आफ्नै घटना त होइन नि हो?
होइन,
ए
होइन, आफ्नो त खोइ म त गएर मजाले बस्ने पाएको छुइनँ।
पाउनु भएको छैन।
म ज्वाइँ ससुराली गएर बस्नलाई दुई तिन चाक खाएर बस्ने पाएको छुइनँ,
ए
भ्याएको छुइनँ भन्छ न,
अब त्यो भ्याएको छुइनँ। अनि ससुराली गएछ बेलुका गएर त्यही एकचोटि बस्यो।
बस्न त बसिसकेको छ है, तर
अब गएर दुई चार दिन, दुई चार दिन होइन, एक दिन हो दुई दिन हो।
त्यस दुई
कहिले मान्छे र
यहाँबाट जाँदाखेरि अब त्यतिखेर अरू बेला त्यो अर्कोकै घटनामा गएर बस्नु त त्यो छुट्टै कुरो, घटनामा गएर बस्दा त्यो छुट्टै विषय हो।
ए त्यो छुट्टै विषय भयो।
ससुराली गएछ अरे ज्वाइँ के बेलुका, त्यस्तै तिहार सिहारको बेला रहेछ क्या र।
बेलुका दसैँ तिहारको बेला।
सासूभित्र अब गएर चाहिँ गएछ ससुराली गएर बाहिर खाटाभित्र जाने कुरो भयो, भित्र जानु भएन कि बाहिर बसेछ अरे खाटामा, बाहिर
त्यो त सुनेकै उखान हो, सबै नभन्दा नि हुन्छ।
ए रातिको कारणले गर्दा नगएको।
नसुने आउनु सक्छ नि त होइन। अब लाजमा भित्र जाने कुरो भएन नि त, ज्वाइँ त जता पायो त्यता चट्ट गयो बाहिर पाहाडमा, पहिला खाट बाहिर हुन्थे, अहिले जस्तो सिटै भित्र ज्वाइँ कहाँ आउनु पाउँथ्यो, बाहिर खाटमा टक्क राखेर राडी साडीमा ओछ्याउँथे होइन।
अँ हजुर। ए पहिले भित्र जान पाइँदैन थियो त्यसरी? हजुर हजुर।
सम्मान
ज्वाइँ चाहिँ गयो पर थाहा पाएन, भित्र सासू रोटी पकाइराखेको थिइन्, सुरु गर्दै लागेको छिन् कि सासूले
ए अँ रोटी भन्नाले सेलरोटी भन्नुभयो?
सेल पकाउनहरू लागेको छिन्। अनि ज्वाइँ चाहिँ अब भित्र थाहा नपाई बाहिर खाटामा बसेछन्।
हजुर
अनि जतिवटा रोटी पकाउँछन् सिन्का बाँध्दै झिन्का बाँध्दै राख्दै गरेछन् अरे।
हजुर।
अब भोलिपल्ट अब रोटी चाहिँ सासूले जम्मा 2 20 4वटा रोटी पकाइछन् अरे।
चारवटा रोटी
2 20 4 भनेपछि
40वटा 40वटा
2 20 4 भने 24।
44वटा, 44, 2 20 4, 2 20 4 भने 44वटा।
ए 2 20 हजुर 44 44 44।
अनि रोटी अब बिहान त अब ज्वाइँलाई दिनु पऱ्यो नि त, अब बेलुका त पकाएको रोटी दिने कुरो भएन, ट्याक्का टुक्का गरे छुट्टै, ज्वाइँ त्यतै भयो।
हजुर।
अब गयो सुते सुते अब ज्वाइँ।
बाहिरै सुते ज्वाइँ?
अब बिहान सासूलाई थाहा छैन अब होइन, रोटी पकाइसकेपछि ज्वाइँले चाहिँ अब थाहा पाइन्।
सासूलाई थाहा छैन? ए
अनि पाएपछि अब बिहान गरे ज्वाइँले अब अर्थ अर्थ गरे, बिहान त बेलुका पकाएर रोटी बिहान।
हजुर।
अनि बिहान गरेपछि 4वटा रोटी दिइछिन् अरे सासूले ज्वाइँलाई 4वटा।
बिहान चाहिँ चारवटा रोटी। ए
अनि ज्वाइँले चाहिँ भने रोटी पाके 2 20 4, ज्वाइँका भागा किन 4 भन्थ्यो अरे क्या।
ए हजुर
आमामामा कति जान्ने ज्वाइँ रहेछन् भनेर अब हल्ला भयो गाउँमा।
कति ट्यालेन्ट ज्वाइँ होइन।
अब हल्ला भएपछि अब त्यहाँ हल्ला भयो, ज्वाइँको हल्ला भएपछि अब के गरे अब भनेपछि गाउँमा एउटा धोबीको गधा हराएछ।
यो त अर्ग्यानिक है फेरि बारीको।
हजुर
अब धोबीको गधा हरायो, अब ज्वाइँ फलानाका ज्वाइँ जान्ने छन् भनेर त्यहाँबाट चाहिँ त्यो ज्वाइँलाई हेर्न आर्जी हेर्न बोलाए।
हजुर हजुर।
अनि अब बिहान अहिले भात खाएको बेला हुँदैन, भात खाएपछि आर्जी हेर्न मिल्दैन, भोलि हेरौँला भनेर चाहिँ त्यहाँबाट ज्वाइँले अनिखेर गरेछन्।
हजुर।
अनि ज्वाइँ अब भोलि बिहान हेर्ने भएपछि अब हेर्ने भनेपछि रातभरि ज्वाइँ गएछन्, गाउँ खोज्या खोजे जम्मै खोजेछन् अरे।
ए हजुर।
अब ज्वाइँ खोज्दा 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 रातभरि खोजेको त्यो गधा चाहिँ एउटा कसका मुखको के अरे त्यो उखुबारीमा चरिराखेको छ अरे, हराएको गधा।
उखुबारीमा।
बिहान थपक्क आयो अरे, बिहान हेर्ने आए। अनि यसो जोखाना हेऱ्यो अरे अरे तपाईँको यताउता गऱ्यो अरे, ट्याक्क लाएर अनि कहाँ छ त, कहाँ रहेछ तपाईँको गधा, फलाना उखुबारीमा चढ्दैछ भन्दैछन्। अब गएर हेरेको त्यहीँ चरिराखेको छ।
ए अँ ए
अनिखेर त्यो भएपछि लु फलानाका ज्वाइँ त साँच्चै जान्ने रहेछन् भनेछ। अब दरबारमा एउटा चाहिँ रानीको हिराको माला हराएछ अरे। अब त्यो कुरो दरबारमा थाहा पायो, फलानाका ज्वाइँ साह्रै जान्ने छन्। अनि त्यही बस्दा बस्दै अनि राजाले बोलायो, अब ज्वाइँ जान्ने छन् भनेपछि अब बोलायो भने ल यो फलानी चाहिँ रानीको हिराको माला हराएछ, यो पत्ता लाऊ, पत्ता लगाएन भने तिमीलाई म सुली चढाउँछु भनेर अब राजाले अब आदेश दियो। अब
अच्छा,
सुली भनेको के भयो?
सुली चढाउने भने अब त्यो उसलाई फाँसी लड्काउने।
फाँसीमा लट्काउँछु भने।
त्यसलाई सुली भन्छन्।
अब राजाले आदेश दिए। अब बेलुका अब खानासाना भोजन पुरा चाहिँ जान्नेलाई चाहिँ दिए मजाले।
यो नहाल्नु यो फेसबुकमा फेरि।
अनि त्यो भएपछि अनि बेलुका अब कहीँ पत्ता, अब कसरी पत्ता लगाउनु त, अब कोठामा थुनिया छ, धोबीको गधा पो उहाँ चाहिँ रातभरि खोजेर पत्ता लगायो त अब त्यो त पत्ता छैन।
ज्वाइँलाई कोठामा थुनेछ।
ज्वाइँलाई कोठामा थुनेछ। अब उसले अब के गर्यो अनि कोनीके जाति उसले चाहिँ भनेछ अरे लट्ठी भाँची भाँची कोनीके रोटी पत्ता लाएँ, राति राति गएर धोबीको गधा पत्ता लाएँ। अब यो हिराको त अब राति खोज्ने कुरा भएन। अब त्यसको चाहिँ बाहुन त्यो ज्वाइँको नाम चाहिँ निदुली नाम गरेको रहेछ अरे, त्यसको नाम निदुली।
निदुली।
अब के गरेर पत्ता लगाउने, अब आयो निदुली तेरो काल भनेछ अरे। अब रातभरि पत्ता लगायो भने त उसको काल आयो भनेको।
काल आयो।
अब पत्र त्यो काम गर्ने, त्यो राजाको काम गर्ने आयो चाहिँ त्यसको काम गर्ने सिसारे हुन्छ नि, त्यो चाहिँ आइमाईको नाम चाहिँ निदुली नाम गरेको रहेछ अरे।
हजुर।
फेरि त्यसले सुनिछ अरे, आयो निदुली तेरो काल भनेपछि त लु थाहा पाएछन्, पत्ता लगाएछन्, अब मलाई मार्छन्।
हो।
अब त्यसले के गरिछ भने त्यो एउटा ठुलो चामलको घ्याम्पा लगाएर त्यो राखिछ र अनि लु मलाई मेरो नाम नभनिदिनुहोस् चाहिँ गुरु, यो फलाना ठाउँमा राखिदिएको छ, त्यो चाहिँ फलाना घ्याम्पा छ भनेर भनिदिनु भनेर उसले चाहिँ
दिन राम्रो भयो भने त्यसरी बल्छ भनेर
त्यहाँबाट गएर सुत्यो। अब ढुक्क भयो नि ऊ त। तर त्यसले अब उसले चाहिँ के सुन्यो भने अब निदुली नाम गरेको ऊ बाहुन रहेछ, त्यो पनि त्यो काम गर्ने पनि निदुली रहेछ, चोर्ने पनि चोरेर त्यसले त्यहाँ अब राखिदिएको छ भनेर चाहिँ ऊ गरियो। अब भोलिपल्ट बिहान झट्ट राजा आएर ऊ गरेपछि सबै हेर्ने भएपछि सबै हेऱ्यो। अब तपाईँको हिराको चाहिँ हार चाहिँ त्यो फलाना ठुलो घ्याम्पामा त्यहाँ छ भनेर चाहिँ भनिदियो। अब त्यसले त्यो भनेपछि के भयो भने सर्र भएर गएर हेर्छन् त त्यो जहाँ छ हिराको हार त त्यही रहेछ अरे। ल कति जान्ने चाहिँ यो ब्राह्मण कति जान्ने रहेछ।
ब्राह्मणको दिन बल्यो।
दिन बल्यो।
निर्मल।
अब दिन बलेपछि के भयो भने अब युद्ध हुने भए चाहिँ एउटा देश र अर्को देश, त्यो राजा यतापट्टिको पऱ्यो, अर्को कुन राज्यको चाहिँ अब लडाइँ हुने भएछ त्यो पहिला पहिलाको बेलामा।
हजुर।
अब लडाइँ हुने भयो, यो सबभन्दा जान्ने बाहुन त यो लिएर जानुपर्छ। अब कडा कसले जित्छ भन्ने कुरो त अब बाहुनलाई लगाएर यसो हेर्नुपर्छ भनेर उसलाई अब युद्धमा लाने भयो। अब जान्न भन्ने कुरो राजाको आदेश है। अनि उसले चाहिँ यसो हेरेछ। अब जाँदाखेरि घोडामा चढेर जानु पर्ने त्यतिखेर लडाइँमा बाइक अनि यसो हेरेछ, ल घोडा तपाईँ कुनमा चढ्नुहुन्छ भन्नु।
बाइक पङ्खी घोडा
यसो हेरेर सबै घोडा हट्टाकट्टा रहेछ, एउटा घोडा चाहिँ खुट्टा यसो खुम्चिएको रहेछ, खुट्टा यसो उचालेको। अब त खुट्टा उचालेको घोडा चाहिँ कुद्दैन भन्ने उसले अनुमान गरेर म यसमा चढ्छु भनेको थियो। त्यो खुट्टा उचाल्ने घोडा चाहिँ बाइपङ्खी घोडा रहेछ। अब उसलाई के भयो भने अब यो घोडा चढेको छैन, भोलि युद्धमा जाने भएपछि सबै घोडामा जम्मै रेडी भयो, अरू त आफै जान्ने भयो नि त, उसले त घोडा चढाएको छैन।
हजुर।
बाइपङ्खी घोडामा राखिदिएपछि त्यो त फर्स्टमै पुग्छ। अब फेरि यो उडाउँछ, यो उडेर चाहिँ यो बाइपङ्खी घोडा त कस्नुपर्छ भनेर उसलाई चाहिँ जम्मै त्यो बाइपङ्खी घोडा राखेर सबै नलड्ने गरी कसेर चाहिँ राखेछन् अरे।
हजुर।
अब युद्ध अबमा जानलाई सट्ट भयो होइन। अनि त्यति गरेपछि बाइपङ्खी घोडामा बाँधेर उ गरे। अब सुरु, अब युद्धमा जाने आदेश भयो राजाबाट, सुरु भयो।
हजुर।
ऊ चढेको घोडा त उडेर एकैचोटि अब कहाँ थियो त्यो लडाइँ हुने मैदान होइन, उता विपक्षीहरू आएर बसिराखेका छन् अरे। अब कतिखेर आउँछन् गोली गट्ठासहित बसिराखेका छन् अरे। ढ्याक्क अब चाहिँ त्यो ज्वाइँ एक्लै पुग्यो। अब ऊ त यसो हेऱ्यो, यत्र यत्र हतियारहरू भएका मान्छे रहेछन्, लु अब बिताउने भयो, अब कसरी भाग्ने त भनेर उसले ती खोल्नु पऱ्यो नि त त्यो बाँधेका ती गाँठाको उयोहरू चाहिँ, घोडा उ गर्दा उड्दा लड्छ भनेर डोरीले जम्मै बाँधेको थियो अरे। अनिखेर यता तान्छ, यताको पनि खुसी हुँदैन, डरले उहाँ चाहिँ उ गर्ने बेला भयो। अब उसले यो कताको जिली कताको गाँठी भनेर त्यो गर्यो अरे क्या आत्तिएर। उता विपक्षपट्टि चाहिँ त्यहाँका मेन मेन दुइटा जिली गाँठी रहेछन् अरे। लु कुन कताको जिली कताको गाँठी भनिरहेको थियो अरे। लु जिली गाँठीलाई भ्याउने रहेछ यो त पहिले आएर पनि ती जिली गाँठी त्यहाँबाट भागेछ, जिली र गाँठी भनेर भागेछन् अरे। त्यहाँबाट पछि अनिखेर अरू पुग्दा त उसले त जित्यो, लडाइँ जित्यो नि, भागिहाल्यो अब मान्छे।
जितिसक्यो भागिहाल्यो।
अब जिली गाँठी भागेपछि अरू भागिहाल्यो। अनि त्यो जिली गाँठी सबै जितेर लडाइँ जितेर उ गरेर त्यसलाई चाहिँ पछि राजकुमार बनाएर त्यो ज्वाइँलाई चाहिँ राज्यमै राखिरहेछ अरे।
भाग्यमा भएपछि त्यसरी
अब त्यो
भन्नु यो कथाको मतलब चाहिँ के हो त? यसको सारांश के हो?
यो सारांश आफ्नो आफ्नो भाग्यमा छ, किस्मतमा छ भने जुराउँछ, जुराएको
कस्तो हुन्छ भने आफ्नो किस्मतमा छ भने कहाँबाट कहाँबाट त्यो चाहिँ भाग्य उदय हुन्छ,
भाग्यमा भएपछि जसरी पनि हुन्छ।
भाग्यमा उदय हुन्छ, आफूले गर्नु पर्यो।
उदय हुन्छ। कहाँबाट कहाँबाट प्रयास गर्दा गर्दै गर्दा गर्दा आफूले गर्ने कर्म चाहिँ गर्न छोड्नु हुँदैन भनेको त्यही हो।
अब त त्यस्तो
उसले त्योबाट भागेका थिए भने राजकुमार हुनै पाउँदैन थिए होइन। अब जे भए पनि आँट गरेर जसरी भए पनि म अब जे होला होला
होइन, उसले जान्यो नि त त्यो। अब उसले जान्यो एक किसिमको रोटी बाहिर गएर त्यसले गनी गनी त्यो पत्ता लगायो, प्रयास गर्यो उसले त्यो भन्ने उसले गर्यो।
त्यो त प्रयास गरेको हो नि त। प्रयास चाहिँ गर्नुपर्छ भन्ने।
अब भोलिपल्ट अब गधा खोज्न लायो। अब गधा खोज्न त अब उसले देखेर जानेर त होइन नि।
होइन,
अब गधा रातभरि खोज्यो उसले, अब धुई पताल खोजेर ठिक्क ठाउँमा पाएपछि त्यो आफ्नो भयो, त्यो पनि उसले आफ्नो भाग्यले गर्दा भयो।
भन्नाको मतलब प्रयास चाहिँ गर्नु पऱ्यो, कर्म गर्नु पऱ्यो, तर कहिलेकाहीँ भाग्यले साथ दिन्छ भन्नाको मतलब त्यो हो।
कर्मको फल पनि आफूले भाग्यले साथ दिन्छ।
त्यो यति राम्रो कुरो हो। त्यसले गर्दाखेरि अब
एकदमै राम्रो कथा सुनाउनु भयो। सायद यसबाट कतिले ज्ञान प्राप्त गर्नुहुन्छ होला, ज्ञान लिनुहुन्छ होला मेरो ख्यालमा।
पहिला पहिला साना हुने कथा थियो,
ए, सानोमा सुन्नुभएको थियो?
खाना त हामी जस्ता कथा त बेलुका काम गरेर बेलुका बिहान दिउँसो होइन नि।
काम नभएपछि त्यही भन्ने हुने होइन।
के बनाउनु लाग्नु भएको र यो
यो सब्जी
सब्जी? के यो के को सब्जी यो त?
यो
यसलाई राम झिङ्ने पनि भन्छन्,
यसलाई अब ठाउँ अनुसारको नाम,
भिन्डी पनि भन्छन्, अनि सिमी पनि रहेछ है।
ठाउँ अनुसारको फरक फरक नाम होला
अनि ऊ त्यहाँ रोटी पनि पिठो मुछेर राखिरहनु भएको छ अघि।
यो पखाल्दै, यो पखाल्दै, यो
हजुर। के चाहिँ अहिले होइन, सकिएर आउनुपर्छ।
अनि दिदी एउटा कुरा मलाई बताउनु त, यो हजुरहरूले खाना पकाउँदाखेरि सबभन्दा मिठो कसले पकाउनु, भिनाजुले कि हजुरले पकाउनुहुन्छ मिठो?
हजुर मै पकाउँछु होला हौ,
हजुरले पकाउनुहुन्छ? त्यो आत्मविश्वास छ हजुरलाई?
एकदम कन्फिडेन्स छ मेरो पनि मिठै पकाइदिन्छ।
भिनाजुले पकाएर चाख्नु भएको छ? ए, तर अलिकति एक्स्ट्रा चाहिँ हजुर पकाउनुहुन्छ होइन? त्यस्तो लाग्छ हजुरलाई?
होइन मै पकाउँछु,
ए
मासु त मिठै हो नि,
ए भिनाजुले पनि सबैजनामा मिठै हो भनेर।
मिठो मिठो।
भिनाजुले पकायो भने मिठै
एउटा एउटा आँप खाउँ। अब यो इन्टरभ्यू सकियो होइन,
होइन, अब सक्यो भिनाजु, ल समय दिनुभयो, आफ्नो अमूल्य समय यहाँले दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
ल।
यो सिँगुरी आँप खाउँ, यो एकदम यो
र दिदीलाई पनि आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि साधुवाद अर्पण गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you, thank you, thank you.
र सम्पूर्ण दर्शक, अब अन्तिममा छौँ, सम्पूर्ण हेर्ने दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, केही सन्देश छ भने भनिदिनु होला।
सबैले कर्म गर्नु, फलको आशा नगर्नु राम्रो कुरा हो। यस्तै हो, कसैलाई नढाँट्नु, नठग्नु, आफ्नो उ गर्नु, फलको आशा नगर्नु।
कर्म गर्नु, फलको आशा नगर्नु।
अब यस्तै हो, समय अनुसारको
फलको पनि गर्नुपर्छ नि, आशा नगर्दा त कहाँ गर्नु।
आशा आफै मिलिहाल्छ नि, आशा आफै मिल्छ, मिल्छ।
ए, आफै मिल्छ त्यो कर्म गरेपछि आशा गर्नु पर्छ।
कर्म गर्छ, आफू सत्यतामा भयो भने आफै मिल्छ।
अहिले कलियो हो कि आशा त धेरैले गरे हुन्छ।
आशा भिनाजुले यहाँ मलाई आँप दिँदै हुनुहुन्छ।
यो आँपेको उ गरेर
यो कहाँको आँप हो? यो यतैको हो?
यो बजारको आँप
सर्लाहीको सर्लाही,
बजारको आँप भनेपछि कुन आँप भन्छ यसलाई? अलि
यसलाई हामी त ऊ भन्थ्यौँ, के अरे यो दसरी भन्थे।
दसहरी।
ल एकदमै हेर्नुहोस्, उहाँहरूको राम्रो जोडी, एकदमै उहाँहरू मिलनसार भएर बस्नु भएको रहेछ। र यसबाट सन्देश जान्छ कि मिलेर बस्नुपर्छ, झगडा गरेर केही फाइदा छैन। मिलेर बस्यो भने त्यो परिवार खुसी रहन्छ, खुसहाल रहन्छ भन्ने सन्देश उहाँहरूले दिनुभएको छ। र पक्कै पनि उहाँहरू मिलिजुली खाना पनि पकाउनु हुँदो रहेछ, मिलिजुली घरको सबै काम गर्नु हुँदो रहेछ। यो उहाँहरूको राम्रो सकारात्मक पक्ष हो। नारीले मात्रै, श्रीमतीले मात्रै घरमा पकाउनुपर्छ, भान्सामा पस्नुपर्छ भन्ने कुरा त्यो तोडिँदै गइरहेको छ अहिले। सबै बराबर हो, जसले भ्याउँछ उसले गर्ने हो, साथ सहयोग सपोर्ट सबैले गर्नुपर्छ भन्ने कुरा लाग्छ। यो सन्देश उहाँहरूले दिनुभयो। र यहाँहरूलाई हेरेर कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया आफ्नो जनाउन नबिर्सिनु होला। र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र अझ धेरै मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। यो भन्दै आजको यो बसाइबाट पनि म बिदा हुन चाहन्छु। जसले हेरेर सुनेर साथ दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु।